हेलो दर्शक नमस्ते सबैजनालाई। तपाईहरुको दसैँ कस्तो बित्यो? हाम्रो टिकाको दिन चाहिँ घरमा गइयो टिका लाइयो, मामाले गइयो टिका लाइयो, एकदम टिका लाउनु चाहिँ हतार हतार छ। त्यसपछि हामी जान्छौँ टिका लाउन तेह्रथुम।
अरे तपाईँ भ्लग बनाउँदै हुनुहुन्छ? अरे देखाउनु रे।
यहाँ चाहिँ सानो मान्छे हो, बिस्तारै बोल्नुपर्छ। ला उठिहाल्यो। आज फर्स्ट टाइम मामालाई जाँदैछ है हाम्रो ठुलो मान्छे।
हाई गाइज, आज हामी जाँदैछौँ हाम्रो पहाड। अनि मेरो बाबाले इन्ट्रो गर्नु भएन किनभने मेरो बाबा बिजी हुनुहुन्छ बहिनी बोक्नमा। बहिनी चाहिँ यहाँ सुतिरहेको छ मेरो बाबाको काखमा। अनि आज हामी जाँदैछौँ हाम्रो कारमा पहाड, मेरो मामा घर। अनि यहाँ हुनुहुन्छ मेरो मामु।
बस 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 बस
केटाहरूले हँसायो, केटाहरूले हँसायो।
हेर्नु है
बस बस बस। ल हामी आइपुग्यो, अब हाम्रो यात्रा सुरु।
गाइज, आज हामी जाँदैछौँ पहाड हाम्रो बाबाको गाडीमा तेह्रथुम।
ठुली मान्छे पनि यहाँनिर छ। तेह्रथुम। दसैँले गर्दाखेरि होला सायद बाटो निकै जाम छ। हामी आइपुग्यौँ धरान, हर्क साम्पाङको सहरमा है। हामी जाँदैछौँ, हल्का पानी पनि परिरहेको छ। हामी जानुपर्ने यहाँदेखि तेह्रथुम हो, तर जानुपर्ने भयो डाँडा बजार, त्यसपछि फेरि फर्केर आएर तेह्रथुम जानुपर्ने भयो हो। त्यो सिटीलाई निस्किनै गाह्रो भयो, निस्क्यो निस्क्यो निस्क्यो, अब यस्तो जाम भयो, अब के गर्नु। ओ धन्नै छोयो भगवान, स्वेटर ल्याउन बिर्सेको अवस्था। कहाँ छ हाम्रो मान्छे? कता छ कता छ खोइ कता हो?
ऊ त्यहाँ ऊ
ए यहाँ उभिरहेको रहेछ, देखेन हामीलाई, देखेर।
देख्यो नि झ्याल खोल्नु नानी, त्यो गाडीहरू आउँछ है।
Hello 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 hello. ल हो यहाँ गाडी खै, ल आऊ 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 यता। के अरे खाजा छिटो खाएर आऊ, छिटो खाएर आऊ। सिद्रा किन्नुपर्ने अवस्था कोसेली। यो त महँगो रहेछ नि,
महँगो होइन, त्यो पनि उही हो त, भाउ एउटै हो त।
पावाको उयो पल्लो
250, त्यो पनि 250।
पावाकै।
हजुर, केजीको 1000 हुन्छ, 900ले लानु।
सायद दसैँले गर्दा होला यस्तो भिड भएको छ कि यहाँनिर। धरान आइपुग्यौँ हामी। के निकाल्यो यहाँ चाहिँ?
यस्ता मलाई 16 12 बजेको फुच्चीहरू
यिनीहरूको पैसा नि सुनाइदिनु न, कति भयो रुबेनको पैसा कति भयो अरे?
के निकाल्यो यहाँ? के निकाल्यो हेर नि।
के निकाल्यो देवी माता?
माता, त्यही माता।
उ त्यो दसैँको
दसैँमा टिका लगाएको कसको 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 कति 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 भयो अरे?
मेरो चाहिँ 10,000 भयो।
तिम्रो 10,000 भयो अनि
10,000 10,000।
रुबेनको कति भयो?
1600
यस्ता मलाई 1600।
दिपिकाको कति अरे?
मेरो खै कति भयो? हाम्रो सबै मिक्स गरिरहेको छ कि सबै पैसा त्यो पाएको पाएको तर्नेछ।
गनेकै छैन।
नानीको पनि 800-900।
ए नानी काट्न चाहिँ गोजीमा खान्छ होला।
नानीको 800-900, मामुको 1600।
खै सुतिरहेछ? ओए ओए यसको सबै झन् बिग्रे बिग्रे आएछ।
नगर्न
अनि त्यो दसैँमा चाहिँ किन त्यो नलाइदिनु भएको त्यो उयोवाला जामा, त्यो पिङ्क कलरको जामा, पिङ्क कलरको जामा लगाइदिनु भन्थ्यो नि त्यो त।
नलाइदिएको यो अनि गर्मी हुन्छ नि त बिहानमा, कति गर्मी।
उकालो लाग्यो।
पर्फ्युम बनायो है, यस्तो गनाइहाल्छ कि अङ्कलको गाडी यस्तो गनाउँछ, मलाई टाउको दुख्छ कि टाउको दुख्छ मेरो।
मेरो गाडी गनाउँछ अरे? म त चाहिँ त झ्याल खोलेको, यस्तो पर्फ्युम लगाएको गाडी गनाउँछ भन्दा यार।
अब यहाँ माथिदेखि त झ्याल खोल्दा नि हुन्छ, एसीको कामै छैन नि। भेलेटार गर्नुपर्छ त,
जाडो भइहाल्छ,
अनि त्यो नि हिँड्छ नि त, उयो
अनि एसीको कामै छैन।
टाउको दुखिरहेको मेरो त्यो।
हिट गर्ने पनि खेल्छ।
अहिले चाहिँ एकदमै राम्रो ठाउँ भेलेटार आइपुगेको अवस्था। गाडीहरू टन्नै। धनकुटा जिल्लाको भेलेटार हामी आइपुग्यौँ। अरे फाइनली हामी भेलेटार आइपुगेका छौँ र हाम्रो यात्रा भेलेटारदेखि यता धनकुटातिर फेरि फर्केर फेरि हामी तेह्रथुमतिर जान्छौँ। के भयो के भयो?
हेर्नु कति राम्रो भएछ सुन लाएर, कति राम्रो हात देखिरहेको छ हेर्नु न। ए पुक्ली
ठुलो छ सुनेको आज हुटमा मान्छे।
यस्तै हो दसैँ। ल ठिक छ, हुटमा मान्छे सर र। बाटो सानो भएर यहाँ साइड दिनु पर्ने अवस्था आयो। स्कर्पियो आउँदैछ।
ल जाउँ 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 जाउँ।
निशानेको छोरा फेरि 1800 ग्रामको मात्रै।
यसलाई भन्छ मूलघाट। फोटो खिच्नेको घुइँचो। दसैँ लागेछ, गाडी पार गर्न नि गाह्रो। वास्तवमा दसैँ आएकै हो, रमाइलो छ, केटाहरू पुरा इन्जोय गरिरहेको छ, ठिक छ, पुरा हाँसिरहेको छ। हाम्रो यात्रामा छौँ हामी। कसै कसैले टोपी पनि लाउँदैछ।
ए देख्यो।